ओहो उपप्रमुखज्यू, मन्दिरमा?
मन्दिरमा नभएर कहाँ हुने सभापतिज्यू, अब कुरो त्यस्तै पर्यो, त्यही भएर यहाँ मन्दिरमा आएर विरक्त भएर बसेछु। आउनुहोस् हजुर पनि।
होइन, के भयो र त्यस्तो?
सभापतिज्यू, त्यो मास्टरजीको पैसा खोस्न लगाउने त योजनाकार हाम्रो मुखिया हैछन् नि। यसरी त बदनामी हुने भयो नि गाउँको पनि।
हेर्नुहोस् उपप्रमुखज्यू, कुरो त्यसो पो?
हो हो।
एकदम कालो टोपी लाएर, कोट लाएर ठुला मान्छे भएर हिँड्थे।
हो हो।
अब फिरफिरे गाउँका सबै जनतालाई भनेर यिनीहरूले गरेको यो नराम्रो कामको पर्दाफास गर्ने हो।
हो।
यिनलाई कारवाही गर्ने हो।
पऱ्यो पऱ्यो, गर्नु।
ल, म अहिलेलाई लाग्छु है त।
हस् हस्।
ल ल
ल। ए, के गर्ने यो मुखियाले बिगारे खेल, बर्बादै गरे।
फुलैको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
मुखिया बा, मुखिया बा, मुखिया बा, बर्बाद भएछ नि तपाईँको त्यो 30 लाखको चाहिँ उ त कारोबार उ त जम्मै पर्दाफास भएछ नि गाउँमा।
ओहो, लो बर्बाद भयो। के गर्ने होला त अब यसमा? यसमा म मात्रै छु र हरिप्रसादको पनि हात छ यसमा।
ल है मुखिया बा, अब तपाईँले विचार गर्नु होला, के हो, के गर्ने हो, कसो गर्ने हो। म लागेँ, ल विचार गर्नु होला ल।
जाऊ, 36% को हिसाबले यो फुल किन चाहियो र? काँडाको आँखामा काँडै संसार।
बल्ल फेला पऱ्यो, कति राम्रो पोथी। आहा आहा।
हरिप्रसाद, आफूलाई यस्तो टेन्सन परेको छ।
अब के गर्नुहुन्छ मुखिया बा, ल भन्नुहोस्, के तनाव हो?
बस्ने ठाउँ पनि छैन,
पोथी राम्रै छ कि होइन?
भाले पाइएन र पोथी चाहिँ सोपेर खानुपर्ने।
मुखिया बा, पोथीको मासु टेस्टै अर्कै हुन्छ क्या मुखिया बा। ल भन्नुहोस्, तपाईँलाई के तनाव भयो?
के तनाव हुनु नि, योजना बनाएको थियौँ नि हामीले अस्ति, मास्टरले जग्गा बेचेर ल्याएको पैसा चाहिँ नि किडन्याप गर्न योजना बनाएको पूर्वे डनलाई लगाएर त्यो जम्मै हामी दुइटालाई लगाएछन् गाउँले जति।
ओहो, सब थाहा पाए त योजना?
सबै थाहा पायो नि।
बर्बाद भयो नि त, बर्बाद भयो। के गर्ने होला त? पाउँछ है, पोथीलाई पनि छोडिदिन्छु मैले। ल जा। भनेपछि सबै थाहा पाए?
सबै थाहा पाए, गाउँभरि हल्ला छ।
भनेपछि तपाईँको र मेरो राजनीति सङ्कटमा पर्यो।
पर्यो नि, केही न केही उपाय त सोच्नु पर्यो नि अब।
मुखिया, तपाईँ मुखिया जस्तो मान्छे यस्ता कुरा तनाव नलिनुहोस्। तपाईँ त मुखिया हो नि, साना मसिना कुरा टेन्सन मान्ने होइन। यो हरिप्रसाद छ। तपाईँ अहिले घर गएर आनन्द सुत्नुहोस्। यसको योजना फेरि मैले बनाउँछु र योजना अनुसार तपाईँले मलाई साथ दिनुहोला। अब केही उपाय छैन अरू, फेरि त्यो पूर्वे डनलाई लगाएर त्यो पैसा छ नि मास्टरका घर गएर सुटुक्क राखिदिने। पूर्वे डनलाई लगाएर सुटुक्क घरमा पैसा राखिदिएपछि अनि पैसा चोरेको हुन्छ त? हुन्न। तपाईँ घर गएर ढुक्क सुत्नुहोस्। अब फेरि मैले अर्को योजना बनाउँछु।
यो हरिप्रसादको आइडिया चाहिँ नि छ के। ल म अब ढुक्क भएँ, ल गएँ है म।
हेलो पूर्वे डन, एउटा काम परो, तिमीले तुरुन्त मलाई भेट्न परो। अँ, म घरमै छु। अँ, मेरो घरमा हो है, एकदम इमर्जेन्सी काम परो, तुरुन्त है, ढिलो नगर है। ल ल, ओके ओके ओके। पूर्वे डनलाई बोलाएको छु, केही न केही उपाय त आउला।
ल यत्रो बुटोभरि दुईटा बेलौती फलेका छन्। ल के भन्ने अब, टिप्ने कि नटिप्ने? दुईटा छन् होइन, टिप्नै पर्यो। मिठो रहेछ।
ए मास्टरजी नमस्कार।
नमस्कार हजुर, नमस्कार। ओहो, ठिकै छ नि हजुर।
सन्चै होला के रे? तपाईँ गाउँतिर आएको?
हजुर।
साह्रै तिर्खा लागेको छ, यहाँ आउँदै कोही मही खान पाइन्न?
हजुर। यसो गर्नु त।
हजुर।
ऊ त नानीलाई छोड्नु त घर जा झ्याप्प गइहाल्नु गइहाल्नु।
ए बहिनी, मही खान पाइन्छ रे यहाँ?
हजुर। तँलाई मुर्दार बाटोमा मुई खान्छु भन्छ।
खायो
ए मास्टर।
के गर्ने अब, चरा मारेर खान हुन्थ्यो, पड्काउन पाइन्न अहिले। कोही अपराधी आयो भने यस्तो गरेर ताक्छु कि, यस्तो गरेर ताक्छु कि।
नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार। के छ, आराम हुनुहुन्छ?
आरामै त हुने हो के रे, सातै गयो। अब यतै पड्काउने उतै पड्काउने, मान्छे तर्साउने, के हो यस्तो?
के गरौँ हजुर, अब पुलिसको जागिरै त्यस्तै, अब यतै पड्काउने उतै पड्काउने, ट्रेनिङ त गर्नु पऱ्यो नि हजुर।
ए ल ल ल ल, ट्रेनिङ त हो के रे, यहाँ सातै गयो।
सभापति र उपप्रमुख भएर के कति कामले आउनुभयो यो लखदान प्रहरी चौकीमा?
कामै परेर आएको नि असे साहब। के हो तपाईँको चाल? गाउँमा भएको घटना गर्ने मान्छेलाई तपाईँले समाएर थुनामा राख्ने बेलामा स्वाट्ट छोडिदिने कसो?
ठिक हो। यदि असै साहब त्यो गाउँको मुखियालाई ल्याएर राम्रोसँग थुन्नु भएन भने तपाईँको जागिर चैट हुन्छ, चैट, बुझ्नुभयो?
बुझेँ सभापतिज्यू, बुझेँ। तपाईँहरू जानुहुन्छ कि? हान्न त कहाँ मिल्छ र, त्यही पनि।
ए हरिप्रसाद,
खङ्ग्रङ्गै बनाए नि,
किन बोलाएको मलाई?
यस्तो चर्को चर्को आवाजमा खङ्ग्रङ्गै पारेर बोल्नुपर्छ। सुस्त ए हरिप्रसाद भन्न सकिन्न?
बस्ने ठाउँ पनि छैन,
किन बस्नु पर्यो?
बस्न पर्यो नि।
कामको कुरा गर, कामको। सुन, अब मैले तिमीलाई एउटा महत्त्वपूर्ण कामको जिम्मा दिन्छु, गर्छौ?
के काम हो यो?
गर्छौ गर्दैनौ पहिला भन।
पहिला भन्न पर्यो के काम हो,
ल पहिला भन्नै पर्यो त।
पर्यो नि।
ल हेर, त्यो के अस्ति नै हामीले त्यो मास्टरजीको पैसा खोसेका थियौँ नि, तिमीले खोसेका थियौ नि। अब त्यो पैसा लगेर मास्टरजीको घरभित्र खुसुक्क राखिदिनु पर्यो। त्यो पैसा फिर्ता नगर्दासम्म मुखियाको र मेरो राजनीति सङ्कटमा पर्यो। सब गाउँले थाहा पाएछन् हाम्रो योजना। अब जसरी हुन्छ त्यो पैसा सुटुक्क लगेर मास्टर कहाँ राखिदिनु पर्यो। यो काम गर्न सक्छौ?
पूर्वे डनले गर्न नसक्ने काम केही छैन।
त्यसो भए डन। डन होइन, खुट्टा। ल ल, धन्न एउटा पूर्वे डन छ र बेला बेला महत्त्वपूर्ण महत्त्वपूर्ण काम गर्न पठाइन्छ। बल्ल अलिअलि भए नि मन शान्त भयो।
हेर्नु सभापतिज्यू, उपप्रमुखज्यू, आज म एकदम तनावमा छु हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरू पनि आउनुभयो, बसौँ यसो यसो राइस बियर खाऊँ।
के हो यो राइस बियर भन्ने?
अब हेर्नुहोस्, तनाव भन्ने चिज एउटा गोरु मऱ्यो भने पनि 8,000 गोरु मऱ्यो 8,000 जान्छ। यहाँ त यस्तो तनाव परेको छ कि।
ल हजुर, यहाँ आफू त गरिब मान्छे दुखी भएर यो राइस बियर छ, यही खाउँ ल।
ओहो बिसी, बसौँ बसौँ।
ल ल ल्याउनु भयो,
बिसी, कोही पाहुना आउनु होला, कोही साथी आउनु होला, एउटा कचौरा पनि रेडी पारिराखौँ न, तयार गर।
हजुर हजुर, हस् हस्,
होइन, यो हालेरै राख्ने हो र
होइन ठिक छ, कोही साथी आउँदाखेरि
झ्याप्पै।
खाँदा खाँदा झ्याप्पै आइहाल्यो, दिनु पाइयो।
ल ल
ल ल सुरु गरौँ, ल सुरु गरौँ,
ल हस् त हस्, ल ल ल लिगौँ है, लिगौँ, ल ल ल ल, चेस
ल ल ल, अब के को चेस हो नि, अब ठेस हो अब क्या। अनि मुखिया ज्यू, के कति कारणले तपाईँलाई यस्तो तनाव परेको?
भन्नै नहुने कुरो छ क्या।
लिगौँ लिगौँ,
आहो, काइदा छ
काइदा छ, काइदा,
धेरै मिठो छ।
ए हजुर नमस्कार है, नमस्कार। साह्रै तिर्खा लाग्थ्यो, मै खान पाइन्छ?
पाइन्छ पाइन्छ, किन नपाउनु नि, बकेर नभैँसीको शुद्ध मही छ। बस्नुहोस् खानुहोस्, बस्नुहोस्।
अन्त
ल बसौँ बसौँ बसौँ। ल ल ल,
लिनु लिनु लिनु, ठुलै कटौरा छ, आँखा चिम्लेर स्वाट्टै पार्नुहोस्।
ठुलै कटौरा रहेछ त। अन्त
हो खानु, स्वाट्टै पार्नुहोस् है।
तन्काउनुहोस् तन्काउनुहोस् ल।
क्या कायदा भयो,
अमिलो रहेछ।
अमिलो।
यस्तै हो बगेर्न भैँसीको मही त।
यो कालो कोट लाउने को हो अरे?
को हुनु नि? म यो गाउँको मुखिया हो, मुखिया।
चुप। मुखिया? मुखिया त म हो।
ओ चढेछ चढेछ चढेछ।
ल चढ्यो ल।
चुप। किन हाँसेको? किन हो? को हो तपाईँ?
म सभापति हो।
के को सभापति? म को त? म हो सभापति।
ल चढ्यो चढ्यो, ल चढ्यो, डल्ले भैँसीको मही चढ्यो है। ल ल
चढे चढे चढे।
किन हाँसेको?
चढ्यो।
चुप। को हो तपाईँ?
म यो गाउँको उपप्रमुख हो।
के को उपप्रमुख? म हो उपप्रमुख।
अलिकति थपिदिनु पर्छ क्या अझै मै।
चुप। हाँसिरहने। किन हाँसेको? को हो तपाईँ?
म यो घरको तपाईँहरूलाई चाहिँ मही खान दिने मान्छे हो।
घर?
हजुर
घर मेरो होइन यो। त्यसै हाँसिने
चढ्यो चढ्यो, अलिकति अलिक थपिदिनु है।
यसो गर यसो गर, म यति अझै चाहिँ मै खुवाउँ, मै खुवाएपछि घर पनि उहाँको, सभापति पनि उहाँको, सबै कुरा उहाँको। ल ल ल ल ल ल ल ल, स्वाट्टै पारौँ त, यो एकदम प्योर डल्ली भइसक्यो मै।
सबै
ल
सब तपाईँको हुने भयो अब।
ल ल खिचौँ अब त्यति, त्यसपछि आनन्द।
सोध्नुहोस् सोध्नुहोस्
यिनीहरू। Stand up, stand up. लड्ने हो। 1 2 1, 1 2 1,
ए 1 2 1 1 2 1 थाहा छैन भाइ।
stand up. कता? Stand up. सुन्नुहोस्, स्ट्यान्ड अप।
के खालको मान्छे होला।
लड्ने हो। सबै भागिसक्यो। यो गाउँको डन त म आफै आइछ नि, भ्याइन पो लागेछ। कोही छ यो गाउँमा मसित लड्ने? कोही छैन, कोही बोल्दैन।
पूर्वे डन, त्यो ढुङ्गामाथि सुतेको मास्टर होइनन्?
राम्रो भए मैले गरे, नराम्रोमा तिमी। देशका युवा विदेश बसे, भएका बेरोजगारी, विकासको काम ठ्याम्मै छैन, बढे भ्रष्टाचारी। जलस्रोतको धनी देश यो छैन पिउने पानी, आफैलाई ठान्छ मूर्ख भूत भन्दा ज्ञानी। देश बिग्रेर सत्यनाश भो ठुला बडा चुप, जुटेर काम गर्ने होइन सधैँ फुट्ने थुक। छैन ज्ञान छैन ढङ्ग, हट्टीको छ बाचा, गाउँ पार्ने नाउँमा उल्टै पारे। सत्यनाश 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 सत्यनाश।
र मास्टरजीको अब समस्या भइहाल्यो। अब त्यो गर्ने फटाहरूको पर्दाफास गर्नु पर्यो।
हो, गर्नुपर्छ।
गर्नु पर्यो। यस्तरी त हाम्रो गाउँमा त यस्तरी त रहनु भएन नि।
भएन भएन।
हो कि भन्नुहोस् त? ल
अब हामीले तिमीलाई चाहिँ पैसा चोर्न पठाएको हो त?
होइन।
हो त।
पूर्वे डनले कसरी चोर्छ?
हो त, हामीले पैसा चोरेकै होइन।
होइन।
के डराउने?
अब प्रहरी पनि आए, अब आए।
आत्तिनुहोस् है।
यो मास्टर साहबको चाहिँ पैसा चोरी गर्ने तीनजना आए। ल
के छ यो फिरफिरे गाउँपालिका सबै एक ठाउँ जम्मा हुनु भएको छ।
ल ल ल यता बसे साहब, यहाँ
होइन, अब हामीले पैसा चोरेकै होइन। हो त, हामीले पैसा चोरेको?
हजुर
हामीले किन चोर्ने? होइन, होइन,
हामीले पैसा चोर्न पठाएको हो त? होइन।
अब गल्ती नगरेको भए त यहाँ यत्रो जम्मा हुनु पर्थ्यो नि।
उपप्रमुखजी, नचाहिने आरोप नलाउनुहोस्। हामीले पैसा चोरेको हुँदै होइन।
हुँदैन।
हो त?
होइन नि।
अनावश्यक दोष लाउन पाइन्छ?
अझै ठुला कुरा गर्छौ? मेरो 30 लाख रुपियाँ जिन्दगीभरिको कमाई लुटेर लगाएनौ।
चुप। असे साहब,
हजुर।
यी मास्टरजीले केटाकेटी पढाउँदा पढाउँदै बिर्सने बानी लाग्यो। अब घर कता राखे होलान्? त्यत्तिकै यस्ता स्वच्छ छवि भएका हाम्रा मुखिया बा, समाजसेवी हरिप्रसाद, डनहरूको पनि डन पूर्वे डन दोष लाउँछन्। मास्टरजी, पहिला तपाईँले राम्रोसँग घरमा पैसा खोज्नुहोस्। आशिष साहब, मास्टरजीलाई घर लगेर राम्रोसँग पैसा खोज्न पठाउनुहोस्।
मास्टरजी जाम गराइदिनुहोस्,
पहिला पैसा खोज्नुहोस्।
पैसा खोज्नुहोस् घर मास्टरजी।
हुँदै नभए पैसा के खोज्ने हो?
है गाउँलेहरू, बोल्ने बेला 3-4 पटक सोचेर बोल।
सोचेरै बोलेको हो।
मुखिया बा,
अब हरायो, फल्नाले लए भनेर हामीले यहाँ सबुत प्रमाण पनि पाथ्यौँ।
के प्रमाण पाइयो?
अब के हो खै, अब हेर म गछन् के रे, अब ऊ मास्टर र असे साहब गछन् के रे, अब के हो पत्ता लाग्छ।
30% को हिसाबले हेर्नुहोस् उपप्रमुखज्यू, यदि मुखियाले, यो मुखियाले पैसा चोर्न लगाएको हो भने जेल जान तयार छ, बुझ्नुभयो?
बिल्कुल ठिक कुरा गर्नुभयो। 36% वाला हाम्रा स्वच्छ छवि भएका मुखिया। वाह वाह वाह।
हेरौँ हेरौँ हेरौँ,
हेरौँला, उनीहरूको चाहिँ नि त्यहाँ अहिले भर्खरै थाहा हुन्छ नि, थाहा हुन्छ।
थाहा हुन्छ। गछन् ऊ असै गछन्, अब ऊ गछन् मास्टर गछन्।
असै साहब जानुभएको छ।
मास्टरजी पैसा बोकेर खुसी भएर नाच्दै आएन।
अझै मेरो पैसा भेट्यो नि, तिमी नाच्ने।
तिमी किन नाचेको?
मेरो पैसा भेट, पैसा भेट, पैसा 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 पैसा।
स्टप स्टप। हामी जस्ता स्वच्छ छवि भएका मान्छेलाई आरोप लाउने मुखिया, यस्ता मान्छेलाई छोड्नुहुन्न। असै यी मास्टरलाई लगेर चौकीमा लगेर राख। हामीलाई दोष लाउने।
छोड्नुहुन्न, छोड्नुहुन्न।
के हो मास्टर पारा?
अझै साहब, कहिले बन्दुक देखाएर पैसा लुट्छन्, कहिले आँपस्याप घर आउँछ। यो पैसा मैले ब्याङ्कमा राखेर आएँ।
कहाँ मास्टर?